दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। कमल थापा नेतृत्वको राप्रपाबाट अलग भएर एकीकृत राप्रपा राष्ट्रवादी गठन गर्नुभएका डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको ए राप्रपा राष्ट्रवादीले हिजो मात्रै हिन्दू राष्ट्र, राज संस्था र भ्रष्टाचारको विरोधमा काठमाडौँमा र्याली गरेको छ। यी तीनवटै एजेन्डालाई स्थापित गर्नको निम्ति आफूलाई प्रतिबद्ध गराएको यो पार्टीका पछिल्ला गतिविधिहरू के छन् र समसामयिक राजनीतिमा मुलुकको राजनीतिक परिस्थितिमा यसको भूमिका के रहन्छ, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब नयाँ पार्टी गठन गर्नुभयो, चुनावमा भाग पनि लिनु भएन, एकैपटक सडकमा देखिनुभयो नि तपाईँ, किन?
हो, अब चुनावमा हामी भाग नलिएको एउटा कारण त हामीले चुनाव चिन्ह पनि पाएका थिएनौँ र कानुनी रूपमा हामी पार्टी दर्ता पनि भएको थिएन। अब हामी कानुनी रूपमा पार्टी दर्ता पनि भइसक्यौँ। अब चुनावमा पनि तपाईँको चाहिँ हामीले भाग लिएन। एउटा कारण चाहिँ तपाईँ दर्ता नभएपछि तपाईँले चिन्ह पाउनुहुन्न, एउटै चिन्हबाट लड्न पाउनुहुन्न। अनि एउटै चिन्हबाट लड्न स्वतन्त्रमा भनेर भने पार्टीको मान्छे स्वतन्त्रमा लड्ने, एउटा गाउँपालिकामा 5, 6वटा 7वटा सिटहरू हुन्छन्, कसैको टोपी, कसैको गिलास, कसैको तपाईँको चाहिँ डालो, कसैको नाङ्लो, यस्ता खालका चिन्हहरू नि। फेरि एउटा गाउँपालिकामा एक थोक हुन्छ, अर्को गाउँपालिका अर्को चिन्ह हुन्छ। त्यो चिन्ह कमन चिन्ह नभइकन चुनाव लड्न स्वतन्त्र भएर चाहिँ यो दलीय व्यवस्थामा चाहिँ बहुतै गाह्रो छ, तपाईँले देखिहाल्नुभयो। त्यसकारण हामीले औपचारिक रूपमै हाम्रो पार्टीले औपचारिक रूपमै के भने चुनावमा भाग लिने कुरामा हाम्रा साथीहरूलाई के भनेको थियो भने कुनै ठाउँमा तपाईँहरूले स्वतन्त्र भएर पनि होइन, स्वतन्त्र भएर पनि केही प्रभाव जित्न सक्नुहुन्छ भन्ने लाग्छ भने तपाईँहरू उठ्नुहोस्, होइन भने आफ्नो निर्णय गर्नुहोस्, किनभने चिन्ह नभइकन हामीलाई पार्टीगत रूपमा जान सकिँदैन भने उनीहरूले यसले हामीले भन्नुहोस् हाम्रो तल्लोको इकाइहरूलाई हामीले खासै छोडिदिएका थियौँ। तपाईँहरूको त्यो स्थानीय अवस्था हेरेर कसैसित अलायन्स गर्ने के गर्ने भनेर गर्नुहोस् भनेर छोडिदिएका थियौँ। थुप्रै ठाउँहरूमा साथीहरू लडे पनि दुई चार 5-7 भोट, 5-7 भोट, 10-20 भोटले हारे पनि छन्, तर एउटा सुरुवात राम्रो भएको छ।
अबको निर्वाचनमा चाहिँ तपाईँहरू भाग लिनुहुन्छ?
ए अब त निर्वाचनमा निश्चित भयो। अब त हामी सायद चिन्ह पनि अब हामी पाउँछौँ, पाउनु पनि पर्यो।
निर्वाचन चिन्ह के छ तपाईँहरूको माग?
ए निर्वाचन चिन्ह चाहिँ हाम्रो हलो पार्टी, हाम्रो हलो, हाम्रो झन्डा पनि हलो हो र निर्वाचन आयोगलाई पनि हामीले लेखेर धेरै पटक दिइसकेका छौँ कि हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ हामी हलो होस् भनेर हामीले माग गरेका छौँ। हाम्रो विश्वास छ त्यो हुन्छ भन्ने हाम्रो विश्वास छ।
पार्टी संरचना र यो सुदृढीकरण जो देशव्यापी रूपमा गर्नुपर्ने हो त्यो तपाईँहरूको पुरा भइसक्यो?
समय थोरै छ हेर्नु, जम्मा 3 महिना मात्रै भयो। अधिकांश जिल्लाहरूमा हाम्रो पार्टीको गाउँ इकाइहरू, गाउँ होइन जिल्ला इकाइहरू गठन भइसकेका छ अहिले। तर तिनीहरूलाई एक्टिभ र जीवन्त गराउनु पर्ने चुनौती छ, किन जिल्ला मात्रै गठन भएर भएन, जिल्लाबाट अब त गाउँपालिका इकाइ गठन हुनु पर्यो, गाउँपालिकाबाट वडा इकाइ गठन हुनु पर्यो। 744वटा तपाईँको गाउँपालिका इकाइ गठन हुनु पर्यो अब छुट्टै, र 744लाई तपाईँको झन्डै 6000 वडा इकाइहरू गठन गर्नु पर्यो। त्यसकारण अहिलेको हाम्रो जुन केन्द्रीय समितिको बैठक पनि भइरहेको छ, यसमा हामी यो छोटो समयमा कसरी यो तल्लो तहसम्म इकाइहरू गठन गर्ने भनेर हामी छलफल गरिरहेका छौँ, जिम्मेवारी बाँडफाँड गरिरहेका छौँ र मलाई विश्वास छ भदौको आखिरसम्ममा धेरै हामी प्रगति गरिसक्छौँ यो वडा इकाइहरू गठन गर्ने काममा पनि।
भनेपछि अब यो अहिलेको निर्वाचन भनेको असोज 2 गते प्रदेश नम्बर 2 मा त्यसैको तयारीमा छ सरकार, तपाईँहरू आफ्ना प्रतिनिधिहरूलाई त्यहाँ उठाउनुहुन्छ?
उठाउँछौँ, हामीलाई विश्वास छ हामी चिन्ह पनि पाउँछौँ, उठाउँछौँ पनि।
अब निर्वाचनको तयारीमा लाग्ने बेलामा एक्कासी फेरि काठमाडौँमा यो तपाईँले र्याली गर्नुभएको छ होइन?
होइन,
त्यो के सन्दर्भ छ चुनाव र तपाईँहरूको र्यालीको?
यो पार्टीको मुख्य एजेन्डाहरू क्लियर गर्नुपर्छ, किनभने पार्टी भने कसैको लहर, कसैको गफबाट सिर्जना हुने, कसैको इच्छाबाट मात्रै सिर्जना हुने कुरा होइन। पार्टीको हाम्रो एजेन्डा के त भनेर भन्दाखेरि 3 अथवा 4वटा एजेन्डा हो। एजेन्डामा एउटा के भने हामी हिन्दू, बुद्ध किराँत, मुसलमान सबै धर्मको सम्मान गर्दै नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ, प्रतिबद्ध छौँ। नेपालको पहिचान, किनभने अहिले धर्मनिरपेक्षताको नाममा यो 5000 वर्ष पुरानो बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ अन्तर्घुलन बडो तपाईँको चाहिँ एउटा गजब तरिकाले संसारमा नदेखेको तरिकाले भएको हो। यो सभ्यतामाथि धर्मनिरपेक्षताको नाउँमा जसरी आक्रमण अहिले भइरहेको छ, यसलाई हटाउने खालले आक्रमण भइरहेको छ, त्यसको लागि चाहिँ त्यसको लागि हामी नै उठ्नुपर्छ, हामी नउठे सुख छैन। यसको मतलब मैले अरू धर्मलाई मैले भनिसकेँ, अरू धर्मलाई मैले सम्मान नगरेको होइन, तपाईँ आफ्नो इच्छाअनुसार गर्नुहोस्। तर यहाँ त लोभ प्रलोभन राखेर ढोका झ्याल ढोका खोलेर आऊ भनेर जुन किसिमबाट सरकारले गरिरहेको छ, एउटा म भन्छु एउटा एजेन्डा यो।
होइन, एजेन्डाहरू ठिक छ, तपाईँ एजेन्डाहरू प्रकाशमा ल्याउनुहोस्।
दोस्रो एजेन्डा हामी के भन्छौँ भने नेपालमा राष्ट्रिय चरित्र भएका संस्थाहरू थोरै छन्। राष्ट्रिय चरित्र भएको संस्था चाहिँ नेपालको राज संस्था पनि हो। यसको राष्ट्रिय चरित्र छ। पहाड होस्, हिमाल होस्, मधेस होस्, जहाँ होस्, जहाँका जनता भए पनि यो संस्थाप्रति चाहिँ नमस्कार गर्ने प्रवृत्ति छ नि, छ अघि। त्यसकारण यस्तो राष्ट्रिय चरित्र भएको संस्थालाई अहिलेको हाम्रो जुन एउटा डिफिकल्ट सङ्क्रमणकालै त किन भनौँ, अहिलेको एउटा कठिन अवस्थामा चाहिँ राष्ट्रिय चरित्र भएका संस्थाहरूलाई पनि हामीले उपयोग गर्नुपर्छ राष्ट्रिय एकताको लागि। त्यसकारण हाम्रो भनाइ के छ भनेर भनेदेखि कि यो राष्ट्रिय चरित्र भएको संस्था संवैधानिक राज संस्था कुनै न कुनै रूपमा नेपालमा उपस्थिति यसको हुनुपर्छ भन्ने। र यो मैले भनिरहेको कुरा कुनै नयाँ कुरो पनि होइन। म तपाईँलाई एउटा कुरो भन्छु, यसमा भन्नुपर्ने छ, नयाँ कुरो पनि होइन, किनभने यो त 2035 सालमा विश्वेश्वर प्रसाद कोइरालाले भनेको कुरो हो। यो नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसका नेताहरूले विश्वेश्वर प्रसाद कोइरालालाई बिर्से, तिरस्कार गरे, त्यो आफ्नै ठाउँमा छ उनको त्यो नेताको भनाइलाई। किन म तपाईँलाई एउटा सानो घटना सुनाउँछु। 2035 सालमा उहाँ चाबेलामा बस्नुहुन्थ्यो बीपी कोइराला। म पनि घर नजिक थिएँ, ती धुम्बाराईमै हो। म बारम्बार जाने गर्थेँ, बारम्बार उहाँले बोलाउनु पनि हुन्थ्यो। र एक दिन मैले उहाँलाई प्रश्न सोधेँ। के प्रश्न सोधेँ भने, बीपी बाबु तपाईँलाई चाहिँ नेपालमा राजाहरूले तपाईँलाई चाहिँ तपाईँको सरकारलाई अपदस्थ गरे 2017 सालमा, फेरि तपाईँ 8 वर्ष झ्यालखान पनि बस्नुभयो, झ्यालखान बस्नु कति पीडा हुन्छ भन्ने मलाई पनि थाहा छ, किन 1.5 वर्ष म पनि बसेको छु। त्यति भएर पनि निस्केर तपाईँ चाहिँ राजाको गर्दन तल मेरो गर्दन माथि किन भन्नुहुन्छ अहिले भनेर भन्दाखेरि उहाँले एउटा बहुत मार्मिक कुरा भन्नुभएको थियो, जुन मैले सम्झे पनि थिएँ। के भने हेर्नुहोस्, अहिलेको देशमा नेपालमा हामी सबैलाई राष्ट्रिय चरित्र भएका संस्थाहरू छैनन् प्रकाशजी। त्यसकारण यो राष्ट्रिय चरित्र भएको संस्थाले संविधानको परिधिभित्र यसलाई राख्यौँ भने हामीलाई प्रजातन्त्र देशमा संस्थाकरण गर्न मद्दत मिल्छ। त्यसकारण मैले आफूले हेरेको छैन, मैले आफ्नो देशलाई हेरेर चाहिँ मैले यो कुरा भनिरहेको छु। जुन भन्नुभएको थियो नि, मैले अहिले केही परिवर्तन देखाएको छैन, मैले त्यो तर्क अहिले पनि लागू हुन्छ। त्यस कारण त मेरो काङ्ग्रेस बन्धुहरूलाई पनि भन्छु म त कि तपाईँहरू एकताले विचार गर्नुहोस्, तपाईँहरूले आफ्नो नेताले भनेको यो तर्कमा कहाँ गल्ती छ विचार गर्नुहोस् एकताले। एउटा दोस्रो हाम्रो भनाइ यो तपाईँको। तेस्रो भनाइ के भने नेपालमा अहिले प्रजातन्त्रको र अग्रगमनको नाममा थुप्रै नायकहरू निस्किएका छन्, तर ती सबै नायकहरू खलनायकको रूपमा देखिन थालिसकेका छन्। अरूलाई खलनायक भन्छन्, तर आफू नायकको रूपमा अब आफूभित्र भएको खलनायक नै तिनीहरूले बिर्सिसकेका छन्। त्यसैले नायक अघिल्तिर चाहिँ म देशलाई बनाउँछु भनेर भन्छ, भित्र रहेको खलनायकले चाहिँ देशलाई पतनमा लगिरहेछ अहिले। पतनमा यो मानेमा कि नेपालमा जस्तो अहिले भ्रष्टाचार, तपाईँ जहाँ जानुहोस् भ्रष्टाचार यति बढेर गएको छ, अनाचार यति बढेर गएको छ, छोटे राजाहरू निस्केका छन्, भागबण्डा निस्केको छ, न्यायपालिकादेखि लिएर कार्यपालिकादेखि लिएर हरेक क्षेत्रमा भागबण्डा र मेरो भाग कति तेरो भाग कति भनेर यो देशलाई के भागबण्डा गरेर खाने?
अब विडम्बना त कस्तो हो डाक्टर साहब, अब नेपाल प्रहरीका महानिरीक्षकहरू भ्रष्टाचार काण्डमा जेलमा छन्, राजस्व अनुसन्धान विभागका प्रमुख चाहिँ छानबिनमा परेर अरबौंको त्यसमा छन्। अब भ्रष्टाचार त कतिसम्म जिलिएको छ भन्ने त प्रश्नै भइगयो।
र त्यसलाई फेरि राजा अख्तियारले त्यति गरेका कामलाई पनि यो गरे भएन भनेर भन्ने नाइकेहरू छन्, फेरि त्यसलाई अधिकारै छैन भनेर भ्याट बिल लगेर, सिधा भ्याट बिल लगेर चाहिँ तपाईँको यो सरकारलाई तिर्नुपर्ने कुरा पनि सिधा व्यापारीलाई फिर्ता गर्दाखेरि पनि भ्रष्टाचार भएको छैन भन्ने चाहिँ ठुलो ठुलो नाइकेहरू देखियो।
केही दिन अगाडि मैले तपाईँकै फेसबुकमा पनि देखाएको थिएँ, बुढी गण्डकीको कुरोमा पनि तपाईँले उठाउनु भएको थियो।
बुढी गण्डकी कुरा, म बुढी गण्डकी कुरोमा पनि यो बडो सिरियस छ बुढी गण्डकी कुरो, किनभने बुढी गण्डकीको कुरोमा पनि त्यहाँ जति तपाईँले लगानी गर्ने हो नि त्यो नेपाल सरकारले ग्यारेन्टी नगरिकन हुँदैन। त्यो एउटा निजी कम्पनीले ल्याउने लगानी होइन, त्यो त्यो तपाईँले लगानी ल्याइसकेपछि मैले ग्यारेन्टी गर्नुपर्छ, नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्ने दायित्व नेपाल सरकारको हो। नेपाल सरकारको दायित्व हुने कुरा टेन्डर नगरी दिने मिल्छ? त्यसरी फेरि अर्को कुरा, त्यो बुढी गण्डकी त्यहाँ बनेपछि लाखौं लाख हेक्टर जमिन चाहिँ तल चाहिँ सिँचाइ हुन्छ। नेपालमा मात्र होइन, हाम्रा विदेशी मित्रलाई पनि सिँचाइ हुन्छ।
भ्रष्टाचारको जरा त कहाँ कहाँ पुग्यो? अब आयल निगममाथि नै छानबिन भइरहेछ, संसदीय समितिले हिजै उपसमिति गठन गरेको छ, अब गर्ने के?
त्यसको बारेमा खोइ त्यसैले तपाईँले के भने यो गर्ने के भनेर भन्ने भन्दा पनि यसको लागि आवाज उठाउनु पर्यो, विरोध गर्नु पर्यो। अहिलेका कुनै पनि दलले यसको विरोध गर्दैनन्, किनभने यी सबै यसमा लिप्त छन्।
ठिक छ डाक्टर साहब, यहाँहरूले उठाउनुभएका एजेन्डाहरू ठिक हुन सक्छन्, तर ती एजेन्डाहरू प्राप्तिको निम्ति तपाईँहरू जुन बाटो अवलम्बन गर्दै हुनुहुन्छ, माइतीघरबाट नयाँ मानिसहरूको संसद भवनसम्म र्याली गरेर ती एजेन्डाहरूको आवाज कसले सुन्ने, ती एजेन्डा चाहिँ कसरी कार्यान्वयनमा लैजाने? एजेन्डा उठाएर मात्र भएन नि त, कार्यान्वयनको बाटो पनि त सही हुनु पर्यो।
जनताको मनको कुरा तपाईँले बोल्नु भएको छ भने कतिपय कुराहरू हेर्नुहोस्, मन त चेतन मनमा हुन्छ। तपाईँले कतिपय कुराहरू चेतन मनमा हुन्छ, यस्तो भइदियो हुन्थ्यो भने कतिपय अचेतन मनमा हुन्छ, थाहा पनि हुँदैन मान्छेलाई, थाहा पनि हुँदैन। जनताका मनमा भएका अचेतन मनमा भएका कुराहरूलाई पनि तपाईँले उद्गार गर्नुपर्ने अवस्था छ। अहिले उद्गार गर्न सकिन्छ, यी कुराहरू उठाउनुपर्छ। र नेपालमा भ्रष्टाचार निराकरण गर्ने भनेको बाहिर ल्याएर गरिदिने होइन, नेपाली जनताले नै गर्नुपर्छ।
यसो छ डाक्टर साहब, म कराउँछु तिमी सुन, मैले कराएको कुरो तिमी लागू गरिदेऊ भन्नुभन्दा पनि आफै कराउने र त्यो कुराको लागू गर्न पनि आफै अग्रसर भइयो भने त्यसले चाहिँ परिणाम देला।
सुन्नुहोस् ठिक छ। त्यसको लागि पनि म के भन्छु भने तपाईँको अहिले हामीले जुन सुरु गरेका छौँ, एउटा चाइनिज उखान छ के, 1000 किलोमिटर उनीहरूको ली भनेर भन्थ्यो कि अरे, 1000 किलोमिटर हिँड्नु छ भने सबभन्दा पहिलो कदम भनेको तिम्रो पहिलो कदम हो, पहिलो स्टेप हो। पहिलो स्टेप नलिकन त 1000बाट घट्दै घट्दैन। भनेको मतलब हामीले जे सुरु गरेका छौँ यी तिनवटा एजेन्डाहरू लिएर जे सुरु गरेका छौँ, र चौथो पनि छ। त्यो चौथो पनि के भने नेपालको राज्य सत्तामा सबै पहाडी, हिमाली, मधेसी, तराई बस्ने सबै मानिसहरूलाई समानुपातिक रूपमा राज्य सत्तामा सहभागी गराउने र अर्थतन्त्र नेपालको समावेशी गराउने, केही ठुलाहरू मात्रै होइन, धनी हुने, सम्पत्तिको स्वामित्व व्यापक रूपमा वितरण गर्ने, विभिन्न बजार केन्द्रित तरिकाबाट पनि वितरण गर्न सकिन्छ। र नेपालीलाई यो नेपालको विकासमा थोरैलाई होइन धेरैलाई त्यसको सहभागी गराउने, यो जुन तीन चारवटा हाम्रो एजेन्डाहरू छन् नि, मलाई लाग्छ यो नेपाली जनताको मनमा भएका कुराहरू हुन्, यसलाई उद्गार गरिरहेको छ मानिसहरू।
ल ठिक छ डाक्टर साहब, त्यसो भए तपाईँ यो बाटो देखाइदिनुहोस्। तपाईँका प्रमुख एजेन्डामध्ये दुईटा एजेन्डा, राज संस्था र हिन्दू राष्ट्र स्थापनाको बाटो के हो?
र भ्रष्टाचारको
भ्रष्टाचार त ठिक छ,
यसमा हामी अब हामी त बन्दुकै पार्टी त होइन, बन्दुक लिएर हिँड्ने त होइन, हामी त जनतामै गएर जनतामा यो कुराहरू भनेर जनताको बल लिएर जनताको तपाईँको चाहिँ अहिलेको प्रजातान्त्रिक परिवेश, प्रजातन्त्रमा आस्था गर्ने दलको हैसियतले जनताको मत लिएर आफ्नो कुरालाई हामी अगाडि लिएर जाने हो।
अब यहाँ के छ भने तपाईँहरूको जस्तै एजेन्डा तपाईँ छुट्टिएको राप्रपाको पनि हो, जसको नेतृत्व कमल थापाले गरिरहनु भएको छ अहिले। पशुपति शमशेर राणासँग अब त्यहाँ के विवाद भएको छ त्यो पनि छताछुल्ल देखिएको छ। एजेन्डा एउटै छ, लक्ष्य एउटै छ, होइन, बाटो पनि लगभग लगभग उस्तै छ। तपाईँहरू एउटै लक्ष्य भएको मान्छेहरू त एकै ठाउँमा बस्न सक्नु भएको छैन, टुटेर फुटेर बस्नु भएको छ।
होइन यस्तो
यत्रो एजेन्डाहरू जो एकदम कठिन देखिन्छन्, होइन, तपाईँहरू चाहिँ यसो माइती घरबाट बानेश्वरमा नारा लगाउँदैमा प्राप्त हुन्छ भन्ने कसरी ठान्नुहुन्छ भने डाक्टर साहब?
अहिले त्यसलाई स्वाभाविक एजेन्डाहरू बोक्ने कुरामा नि, एजेन्डाहरू बोक्दैमा तपाईँ एजेन्डाप्रति इमान्दार हुनुहुन्छ भन्ने कुरो स्वतः आउँदैन। म धेरै कुरा गर्न चाहन्न, तर एजेन्डालाई सत्तामा जाने एउटा चाहिँ यन्त्र र एजेन्डालाई एजेन्डा जहाँसुकै जाओस्, म सत्तामा जानुपर्ने कुरा मेरो पहिलो भन्ने जब मनस्थिति कुनै पार्टीमा आउँछ भने त्यो पतनको दिशामा जान्छ।
कहिलेकाहीँ राप्रपाको संसदीय दलको बैठक बस्छ, त्यहाँ संविधान संशोधन लगायतका मुद्दाहरूमा निर्णय गर्ने भन्ने त्यहाँ छलफल हुन्छ, तर त्यसका सांसदहरू अनुपस्थित भइदिन्छन्। अनि त्यसपछि शङ्का के गर्छन् भने सब यो प्रकाश चन्द्र लोहनीको खेल हो।
होइन, उहाँले मलाई धेरै ठुलो त्यति महत्त्व नदिए हुन्छ, म त्यति महत्त्वपूर्ण मान्छे होइन। म तपाईँको अघि सांसदहरू सबै आफ्नो यो देशको प्रति जिम्मेवार सांसदहरू हुनुहुन्छ, यो देशको प्रति के निर्णय गर्नुपर्छ, के गर्दा देशलाई ठिक पर्छ भन्ने उहाँहरूको आफ्नो जिम्मेवारी महसुस गरेर उहाँले के के निर्णय गर्नुहुन्छ, त्यो चाहिँ प्रकाश चन्द्र लोहनीलाई मात्रै गर्दाखेरि त उहाँहरूलाई तपाईँले होच्याएको ठहरिन्छ। म त्यो हुँदै होइन।
होइन, तपाईँ त राप्रपाबाट असन्तुष्टि जाहेर गर्दै अलग भएर पार्टी खोलिसकेपछि त अर्थ लाग्छ नि।
त्यसैले म त्यति महत्त्वपूर्ण त्यो सांसदहरूलाई नियन्त्रण गर्ने, यसो गर उसो गर भनेर भन्ने न म मेरो शैली छ, न म त्यति महत्त्वपूर्ण मान्छे नै हुँ। उहाँहरूको आफ्नो विवेकले संसदमा जे देख्नु भएको छ, आफ्नो पार्टीभित्र आफ्नो राष्ट्रको समस्याहरूबारे जे देख्नु भएको छ त्यो उहाँहरूले अभिव्यक्त गर्ने कुरा हो, त्यसमा मेरो केही छैन।
ठिक छ साहब, अब फेरि म एउटा प्रश्न राप्रपासँगै जोडेको गर्छु। पछिल्लो जो विवाद त्यहाँ देखिएको छ, पशुपति कमल थापा अब बैठकमै अब लोकेन्द्र बहादुर चन्द पनि जानुभएको छैन, संविधान संशोधन लगायतका सरकारमा जाने नजाने कुरामा जो विवाद देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, तपाईँले यो प्रश्न मलाई गरेर अप्ठ्यारोमा पारिदिनुहुन्छ, किनभने मैले जे भन्यो भने पनि म त त्यहाँबाट छोडेर आएको, म त त्यहाँको शैलीलाई होइन शैलीलाई छोडेर आएको मान्छेले मैले जे भन्यो भने पनि प्रकाश चन्द्र लोहनीले बायस भएर गर्यो भन्लान्, अथवा प्रकाश चन्द्र लोहनीले यो पाएन त्यसपछि गर्यो भन्लान्।
विश्लेषण तपाईँलाई लागेको कुरा हो, त्यो पनि हो। अर्को कुरा के हो भने प्रकाश चन्द्र लोहनीलाई आन्द्रा भुँडी सबै कुरो थाहा छ, उसले भनेको कुरा सत्य हो भन्ने पनि त हुन्छ नि।
होइन, अब बेसिकली तपाईँको अब उहाँहरू किन अहिले झगडा गरिरहनु भएको छ त्यो मलाई थाहा छैन कि त्यो उहाँहरूको चाहिँ अब म त्यहाँ हुने ज्यालसम्म त उहाँहरूको एकदम साह्रै नै ठुलो मित्रता थियो होइन। तर हाम्रो भन्छ नि यो संसारै डुअलिजममा अट्छ। तपाईँको मित्र नभइकन दुश्मन हुँदैन, दुश्मन नभइकन मित्र हुँदैन, प्रेम नभइकन घृणा हुँदैन, घृणा नभइकन प्रेम हुँदैन। एउटाले अर्काको परिभाषित गर्छ। त्यो बेलामा जुन एउटा मलाई पढाएको थिएँ मैले तपाईँको के भनेदेखि हरेक मित्रताभित्र दुश्मनीको बिउ रहन्छ र हरेक दुश्मनीभित्र मित्रताको पनि बिउ रहन्छ भन्ने जस्तै अब उहाँहरूको त्यो बेलामा ठुलो मित्रता थियो अघि, त्यो मित्रता अब अहिले किन दुश्मनीमा परिणत भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ तपाईँले एकताली पशुपति शमशेर र कमल थापालाई सोध्नु राम्रो हुन्छ।
ठिकै छ अन्डर साहब, अघि नै यहाँले निर्वाचनमा अब हामी भाग लिन्छौँ, पार्टी दर्ता भयो, यताउता सबै कुरा गर्नुभयो, तर तपाईँहरूको सिद्धान्त भनेको त राज संस्था, हिन्दू राष्ट्र, अब त्यसपछि भ्रष्टाचार लगायतका मुद्दाहरू छँदैछन्। तर यो संविधान भनेको त धर्मनिरपेक्षताको संविधान हो, गणतन्त्रको संविधान हो, होइन, संघीयता सहितको संविधान हो। तपाईँहरू लागू गर्ने एउटा एजेन्डा एउटा बोक्ने, तर यो संविधान अनुसार तपाईँहरू चुनावमा भाग लिने, यो संविधानको कार्यान्वयनमा पनि मद्दत गरेर देखियो कि डुएलिजम जो तपाईँले कुरा गर्नुभयो, डुएलिजम तपाईँहरूमा पनि देखियो
यो संविधान होइन, यो संविधानभित्र रहेर, यो संविधानभित्र रहेर संविधानमा भएका गलत चिजलाई तपाईँको विरोध गर्ने छुट यो संविधानले पनि दिएको छ।
होइन। प्वाल परेको डुङ्गामा तपाईँ यात्रा गर्नुहुन्छ भन्दा तपाईँ दुर्घटना निश्चित छ।
यो सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो संविधानमा लेखेका कुरा मलाई चित्त बुझेन भनेर तपाईँले आन्दोलन गर्न पाउनुहुन्छ, यो संविधान परिवर्तन गर्न पाउनुहुन्छ। यो संविधानमा अपरिवर्तनीय भन्ने धर्मनिरपेक्षता पनि अपरिवर्तनीय छैन, अरू कुरा पनि अपरिवर्तनीय छैन।
यो संविधान अनुसार निर्वाचनमा भाग लिनु भनेको यो संविधानको कार्यान्वयनमा पूर्णतः मद्दत गर्नु हो।
मूल कुरा यो संविधानको कार्यान्वयनमा मद्दत गर्नु हो भने यो संविधानमा भएका गल्ती, यो संविधानमा भएका नचाहिने कुराहरूको लागि संशोधन गर्छु, त्यसलाई चाहिँ परिवर्तन गर्छु भनेर प्रतिबद्धता पेश गर्नु पनि हो। त्यो पनि साथसाथै जान्छ। र म तपाईँलाई एउटा कुरा भन्छु, धर्मनिरपेक्षता भनेको संसारभरि कहीँ पनि छैन, संसारभरि छैन। के बेलायत धर्मनिरपेक्ष भन्नुहोस् तपाईँ? डेभिड क्यामरोनले गरे भाषण सुन्नुहोस्, we are proud to be a फलानु कन्ट्री भनेर भनेको छ। उनीहरूलाई आफ्नो धर्मको ठुलो विश्वास छ। स्क्यान्डिनेभियन कन्ट्रिजहरू जसले आज धर्मनिरपेक्ष यहाँ नेपालमा चाहिँ धर्म परिवर्तन गर्नको लागि ठुला धनराशिहरू विभिन्न देशहरूले खर्च गरिरहेछन्, यहाँ विभिन्न देश भन्दिनँ, त्यहाँका संस्थाहरूले खर्च गरिरहेछन्। तिनीहरू के आफू तिनीहरूका कानुनहरू हेर्नुहोस्, राज्यले संरक्षण गरेको छ उनीहरूको धर्मलाई भने अब यहाँ आएर नेपालमा आएर चाहिँ तपाईँको चाहिँ यो झ्याल ढोका सबै खोलेर चाहिँ यहाँ सबैले चाहिँ यहाँको गरिबी, यहाँको पीडाको चाहिँ फाइदा लिएर जुन किसिमको आक्रमण भइरहेको छ,
डाक्टर साहब, हामी कहाँ यदि कुनै प्रकारका परिवर्तनहरू हुन्छन्, यदि परिवर्तन गर्नु छ भने त्यो केवल नेपालका नेताहरू राजनीतिक दलले चाहेर मात्र हुँदैन, त्यसको निम्ति छिमेकीसहित बाहिरका शक्ति राष्ट्रहरूको पनि सद्भाव, उनीहरूको पनि समर्थन, भूमिका हुन्छ भन्ने कुरो जगजाहेर भइसकेको छ। अब यदि यी एजेन्डाहरू उल्टाउनु छ, तपाईँहरूको एजेन्डा लागू गर्नु छ भने त्यो बाह्य शक्तिहरूको मनोविज्ञान, उनीहरूसँगको कुराकानी के छ त?
होइन, केही यस्ता कुराहरू हुन्छन् जसको लागि तपाईँले आफू नै शक्तिशाली हुनुपर्छ। आफ्नो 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 भविष्य म आफै निर्माण गर्छु भन्ने भावना हुनुपर्छ। मेरो संस्कृति, मेरो भविष्य, मेरो देशको भविष्यको निर्माता को? मेरो देशको भविष्यको निर्माता म हुँ। मेरो संस्कृति, मेरो तपाईँको चाहिँ एउटा धर्मको संरक्षक को? त्यो संरक्षक मै हुँ भन्ने त्यो खालको शक्ति जबसम्म हामीमा निर्माण हुँदैन नि, त्यो बेलासम्म अरूले जहिले पनि हेर्छ।
ती कुराहरू तब मात्रै सम्भव हुन्छन् डाक्टर साहब जब नुन र रोटीको कुरा समाधान हुन्छ। हामी कहाँ नुन र रोटी समेत बाहिरबाट आउन थालेपछि 4 महिना 5 महिना नाकाबन्दी त बेहोर्यौँ त हामी।
बुझे? नाकाबन्दी बेहोरे पनि नेपाली जनताले झुकेनन् नि। नाकाबन्दी बेहोरे, तर नाकाबन्दी गर्यो भन्दैमा तपाईँले के आफ्नो अस्तित्व बेच्नुहुन्छ? हुँदैन। तपाईँको आफू अड्ने भनेको कुरो त आफू कसरी तपाईँ सुन्नुहोस् न, नेताहरू कोही झुके कोही झुकेनन्, कसैले तपाईँको यो ठिक भएन भनेर भने बुझेँ।
जनताले बेच्दैनन् तर नेताहरू झुक्दा रहेछन्। नेताहरूले गरेको निर्णयले जनतालाई असर गर्छ।
त्यस कारण त्यो बेलामा जनता उठ्नुपर्छ। त्यो बेलामा जनताले यो नेताले ठिक कुरो भनेको छ भने साथ दिन्छन् तपाईँको। त्यसैले मैले भन्न खोजेको के भनेदेखि चाहिँ यो अरूले के गर्छ भनेर अरूले के गर्छ त्यसको लागि म निरीह हुन्छु भन्ने यो मनोभावना नै गल्ती हो। यो हामी 3 करोड जनता भएको देश छौँ। 3 करोड जनता भनेको सानो होइन। 3 करोड जनता भएको देशले हामीले एउटा अठोट लिएर हामी आफ्नो देशलाई बनाउँछौँ भन्ने भने किन नहुने?
त्यो त हो डाक्टर साहब सैद्धान्तिक कुरा, तर त हामी छिन्न भिन्न छौँ नि, हामी छिन्न भिन्न छौँ, दलहरू छिन्न भिन्न, नेताहरू छिन्न भिन्न, सबका गुट पुगुट, एउटा सानो एजेन्डामा छलफल गर्नु पर्यो, पुरै छताछुल्ला छरपष्ट भएर बसेका छन्।
सैद्धान्तिक होइन, सुन्नुहोस्। त्यसैले त मैले भन्दैछु यहाँ तपाईँको नायक पनि छन्, थुप्रै खलनायकहरू निस्किएका छन् कि। तर त्यसको मतलब सबै छुट, सबैमा उपगुट भएको छ, सबैमा झगडा भएको छ, अब मैले हात खुट्टा फालेर बस्ने कुरो त आउँदैन नि। तपाईँ यो देशको नागरिक हो, यो माटोको प्रति प्रतिबद्ध हुनुहुन्छ र यो देशको नागरिक हो र यो देशलाई माया गर्नुहुन्छ भनेदेखि त आफ्नो तहबाट, आफ्नो क्षमता अनुसार आफ्नो तहबाट प्रयास गर्नुहोस् न। प्रयासै गर्नु न, अरूले छिन्ने मिन्नेमा म के गरौँ भनेर बस्ने त्यो पक्षमा म छैन।
तपाईँहरूको प्रयास त्यही हो।
हाम्रो प्रयास भनेको अहिले जुन एजेन्डाहरू हामी लिएका छौँ यो जनतामा लिएर हामी जान चाहन्छौँ र जनतालाई यो भन्छौँ कि हामी यो एजेन्डाहरूप्रति, यो एजेन्डा जुन चारवटा एजेन्डा मैले तपाईँलाई भने, नेपाली जनताको आर्थिक विकास, समावेशी आर्थिक विकास, राज्य शक्तिमा समानुपातिक सहभागिता, नेपालको पहिचान, हिन्दू बुद्ध मुसलमान किराँत सबैलाई सम्मान गर्दै नेपालको पहिचान, हिन्दू राष्ट्रको, सनातन हिन्दू राष्ट्रको पहिचान र राष्ट्रिय चरित्र भएको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई यो एकता चाहिँ हामी नेपाली जनताको बीचमा लिएर जान्छौँ र यो एकताको यसप्रति हामी प्रतिबद्ध छौँ। यसलाई हामी कम्प्रोमाइज गर्दैनौँ। सत्ता र सुविधाको लागि यसलाई हामी कम्प्रोमाइज गर्नेवाला छैन।
अब एउटा अर्को कुरा के पनि छ भने डाक्टर साहब, जस्तो स्थानीय तहको निर्वाचन त लगभग पूर्ण भयो होला, त्यसपछि माघ 7 भित्र प्रदेश र केन्द्रको पनि गर्नुपर्ने छ। त्यो निर्वाचनहरू नहोस् भन्ने चाहनेहरू पनि छन्, गर्नु हुँदैन भन्नेहरू पनि छन्। त्यो गर्न सकिएन भने अनि चाहिँ हिन्दू राष्ट्र, राज संस्था लगायतका एजेन्डाहरू पुरा गर्न सजिलो हुन्छ भन्ने एउटा त्यो बाटो पनि हेरेर बसेका छन्। तर तपाईँहरू त त्यो बाटोमा हुनुहुन्न, तपाईँहरू त चुनावै सम्पन्न गरेर यहीँबाट गर्नुपर्छ भन्ने मान्यता हो, होइन? त्यो जो अर्को धारणा पनि बाहिर सार्वजनिक भएको छ, त्यसबारेमा के भन्नुहुन्छ?
अनि इच्छा गर्ने छुट त सबैलाई हुन्छ कि, इच्छा गर्ने छुट नि, अनि इच्छा गर्ने छुट सबैलाई हुन्छ।
त्यो इच्छाबाट त्यो लक्ष्य प्राप्ति हुन्छ कि हुन्न?
तर के भने जुन किसिमबाट हामी अहिले गइरहेका छौँ, जुन किसिमबाट हाम्रो अब स्थानीय चुनावै भयो, स्थानीय चुनावमा यथार्थ त के भने जनताले साथ दिएन नि तपाईँको। जनताले 20औं वर्षसम्म आफ्नो प्रजातान्त्रिक अधिकारलाई ठुला भन्ने दलहरूले त हरण गरेर राखेका थिए, होइन? 1954 विघटन गरेपछि त चुनाव हुन दिएका थिएनन्। अब पहिलोपटक चुनाव हुँदाखेरि यो स्थानीय तहको एक किसिमले स्थानीय सरकारको चुनाव भएको छ भन्नुहोस् न। स्थानीय सरकारको चुनाव बहुत उत्साहपूर्वक जनताले लिएका छन्, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसमा को जित्छ को हार्छ त्यसमा मेरो के हुन्छ भन्नेमा मलाई त्यति चासो छैन तपाईँको। तर के भने देशको लागि चाहिँ बाटो जानुपर्छ, देशको लागि बाटो खोल्नुपर्छ।
अब त्यो चुनाव मार्फत अब संस्थागत हुने गणतन्त्रै हो, सङ्घीयतै हो, धर्मनिरपेक्षतै हो। तपाईँले एक दुई ठाउँमा जित्नु होला, तर एक दुई ठाउँमा जितेर तपाईँहरूले ती एजेन्डा उल्टाउने सामर्थ्य चाहिँ पक्कै राख्नुहुन्न।
त्यो तपाईँको दृष्टिकोण हो अघि, त्यो तपाईँको दृष्टिकोण हो। तर मलाई लाग्छ कुनै बखत तपाईँ यस्तो पनि आउँछ, हेर्नुहोस् आउँछ, डाक्टर साहब तपाईँले भनेको कुरा ठिक भन्नुभएको छ, ठिक कदम लिनुभएको छ, तपाईँले साँच्चीकै गर्नु भनेर भन्ने दिन पनि आउँछ।
सम्भावनायुक्त दृष्टिकोण हो।
अब
ठिक छ डाक्टर साहब, त्यो दिन जुन दिन आउला त्यही दिन फेरि छलफल गरौँला। त्योभन्दा अगाडि पनि हाम्रो भेटघाट अवश्य हुन्छ।
ठिक छ, ठिक छ, हस्, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।